चाहिँ घरभित्रै मात्रै छिरेको अवस्था छ। त्यस कारणले गर्दा सबैजना होसियार रहनुहोला। यस्ता सर्पहरू कतिखेर कसको घर कुन घरमा हो? ल, विराटनगर महानगरपालिका वडा नम्बर यो हाम्रो 4 है, वडा नम्बर 4, यो बर्गाछी राधारमण मन्दिरदेखि ठिक पश्चिम 200 मिटर पश्चिम चाहिँ के घर हो यो घरको नाम?
यो रेग्मीको घर भनौँ।
होइन, रेग्मी घर नाम होला नि।
जीवराज रेग्मी।
जीवराज रेग्मीको घरमा चाहिँ अहिले राति एउटा सर्प छिरेको छ भन्ने खबर आएको थियो। अहिले म यहाँ आएको छु। र यहाँ सर्प कुन अवस्थामा छ, यो बाटो पनि बिग्रिएको छ, हामीले बाइक पनि उहाँ सडकमा राखेर आएको छौँ र यहाँ चाहिँ भित्र जाँदैछौँ। अब कस्तो अवस्थामा छ त्यो सर्प, त्यसलाई हेरेर चाहिँ हामी रेस्क्यु गर्न लागिरहेको छौँ है त। ल ल, आउनु त, कहाँ हेर, कहाँ जाने यहाँ? त्यो अवस्थामा गएर बसिरहेको सर्पलाई हेर्नुहोस्, त्यो अवस्थामा छ, त्यसलाई म नियन्त्रण गर्न लागिरहेको छु है त। ल।
कुन सर्प?
धामन सर्प। यसलाई त सानो यसलाई।
कत्रो लामो।
ल, यति ठुलो सर्प चाहिँ यो किचन कोठाभित्र यो खाटो मुनि चाहिँ यो अवस्थामा बसिराखेको छ। त्यस कारणले गर्दा सबैजना होसियार रहनुहोला। धेरै घरहरूमा चाहिँ मैले राति एकदम घरभित्रै मात्रै, अहिलेसम्म मैले जति सर्प छ कुन अवस्थामा छिरेको हुन्छ थाहा छैन। मैले यहाँ हेरिसकेँ धेरै। यो मेन कुरो सर्पलाई मनपर्ने पाकेको कटहर, केरा हो। यहाँ मैले कटहर पनि राखेको देखेँ अघि आउनु बित्तिकै पनि भनेँ मैले होइन। घर वरिपरि कटहर रोपेको छ, केरा रोपेको छ भने त्यसले एकदम असर गर्छ भने तपाईँको घरभित्र राख्नु भएको छ। यस्ता सर्पहरू यसरी छिर्छन् ल हेर्नुहोस्। अनि मान्छे सर्पदेखि कति आतङ्कित हुन्छ हो कि भन्नु न। अब सबैजना चाहिँ होसियार साथ रहनु होला। किन भन्छ भनेदेखि राति सुत्दा झुल टाँगेर सुत्नु होला। म बारम्बार यही कुरा गरिरहेको हुन्छु। झुल टाँगेर सुत्नु होला, खाटोमा सुत्नु होला, भुइँमा नसुत्नु होला। हिँड्दा डुल्दा जहिले पनि जुत्ता लगाएर हिँड्नु होला है। त्यस कारणले गर्दाखेरिमा यस्ता सर्पहरू बेलामा देख्नुभयो भने हामीलाई खबर गर्नु होला। त्यसलाई यस्ता सर्पलाई कसैले चलाउने यताउता गर्ने त्यो कसैले पनि नगर्नु होला भनेर चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँलाई अलिक ख्याल गर्नु होला भन्न चाहन्छु। र अन्धविश्वासमा लागेर सर्प देखियो भनेदेखि र सर्पले टोकिहाल्यो भनेदेखि अन्धविश्वासमा लागेर धामी झाँक्री होइन कि जति सक्दो छिटो हस्पिटल जानु भन्न चाहन्छु म। र जति धेरै मान्छेको ज्यान चाहिँ के त भनेदेखि यो धामी झाँक्रीमा गएर चाहिँ धेरैको ज्यान गएको छ, त्यो कसैलाई पनि त्यस्तो नहोस्, जति सक्दो छिटो हस्पिटल जानु भन्न चाहन्छु। धन्यवाद। ल। म्याक्सिमम् घरमा छिरिरहेको छ, घर वरिपरि मेन कुरो चाहिँ सफा सुग्घर गर्नु होला है त।
जामन पक्रेर फोटो खिचेको छ।
उल्टो भएछ क्या हो? यसलाई सुल्ट्याउन, यसलाई सुल्ट्याइदिनु। कति राम्रो।
उहाँ फोटो खिच्दै हुनुहुन्छ अरे, एकछिन न हौ भन्दै हुनुहुन्छ। उहाँ माथिबाट फोटो खिच्दै हुनुहुन्छ अरे, एकछिन न हौ भन्दै हुनुहुन्छ।
लु खिच्नु, ल खिच्नु ल। आउँछ? जुम गरेको के राम्रो आउँछ र? भयो?
भयो। पोको परेवा भयो। अब जङ्गल जान्छ।